के भन्छु भन्दाखेरि मेरो विचार गणतन्त्र होला, म पुष्पलालको समर्थक कम्युनिस्ट भएको हुनाले, तर राजा चाहिन्छ भन्नेहरूलाई पनि स्वतन्त्रता हुनुपर्छ, राजा चाहिँदैन भन्नेलाई पनि स्वतन्त्रता हुन्छ, जनतालाई डिसाइड गर्नु दिनुपर्छ। इन्डियालाई रिस उठ्यो भने राजा हटाउने, इन्डियालाई खुसी भयो भने यहाँको नेताहरूसँग बेखुसी भयो भने फेरि राजा ल्याउने बेउटाएर चुनावको बेला विदेश धाउने हो र इन्डिया एकपछि अर्को नेता गइरहेको छ। मतदातामा जानुपर्ने, जनतामा जानुपर्ने। अमेरिका समर्थकहरूको पनि सङ्ख्या पार्लियामेन्टमा बढ्ला जस्तो छ, तर कसैको मेजोरिटी आउनेवाला छैन। त्यसैले चाहिँ अर्काले चाहँदैमा कोही चाहिँ नि प्रधानमन्त्री होला भन्ने कुरा होइन। नेपाली जनताले पार्लियामेन्टमा जसको बहुमत आउँछ, जसले बहुमत आएन भने मिलेर एउटा चाहिँ साझा न्यूनतम साझा कार्यक्रममा सहमति गरेर मोर्चा बनाउँछ, त्यसको सरकार आउँछ। यसपालिको चुनावलाई देशभक्तिका लागि सङ्घर्ष, यसपालिको चुनावलाई लोकतान्त्रिकरणको लागि चाहिँ नि मतदान गर्ने र चाहिँ समृद्धिको पक्षमा जो लाग्छ, किन समृद्धिको लागि भ्रष्टाचार खत्तम नगरिकन समृद्धि हुँदैन नि। चुनाव भनेको यो को देशभक्त छ, को देशद्रोही छ। आम चुनाव भनेको को लोकतान्त्रिक छ, को चाहिँ नि गैर लोकतान्त्रिक छ, को समृद्धिको पक्षमा छ, को नेपाललाई कङ्गाल बनाएर नेपाललाई चाहिँ बाहिरी चलखेलको अखडा बनाउन चाहन्छ, फुटबल ग्राउन्ड बनाउन चाहन्छ, तिनीहरूका विरुद्ध उभिनुपर्छ, सङ्ग्रहबाट निर्णय गर्नुपर्छ, जनतालाई फैसला गर्नु दिनुपर्छ। नेपालको सार्वभौमिकता जनतामा हुनुपर्छ, जनताले नै निर्णय गर्ने अवसर भएको हुनाले कुनै पनि लोकतान्त्रिक शक्ति, कुनै पनि देशभक्ति शक्ति, कुनै पनि चाहिँ नि यो परिवर्तनकारी शक्तिले चुनावमा भाग लिन्न भन्न मिल्दैन। सबैले बुझ्ने गरिकन बाहिरी चलखेल छ। म नाउँ चाहिँ कुनैलाई नभनौँ, यस तान्त्रिकै हुनुपर्छ। फेरि अधिनायकवादतर्फ जानु हुँदैन, व्यक्तिवादतर्फ जानु भएन। नेता मै हुँ, सबै कुरा मै हुँ भनेर पार्टीभित्र पनि डेमोक्रेसी छैन। लोकतन्त्र पार्टी क्राइसिस होइन, डेमोक्रेसी चाहियो, होइन पिपुल क्राइसिस चाहियो, पिपुलको कुरा। र यसैले त्यो हुनु पर्यो। तेस्रो चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना दुवैले विकास गर्ने, नेपाल ब्याकवर्ड भएर बस्ने, जहाँ चन्दाल त्यहाँ कङ्गाल हुन्छ, जहाँ त्यहाँ चन्दाल निस्कन्छ। सरकारमा जाने मान्छेले त चुनाव गराउन जाने हो नि, चुनाव आफै लड्न जाने, आफै लड्नलाई तयारी गरेको त्यहाँ चाहिँ नि हो भने त्यो त्यसरी निष्पक्षताको चुनावको चाहिँ नि आभासै दिन सक्दैन, विश्वासै दिन सकिँदैन। यसैले यो चार चारजनाले लड्नु अनि स्थानीय निकायको प्रमुख भइराखेकाहरू
हो,
ले चाहिँ नि आफ्नो अवधि पुरा नगरिकन चाहिँ नि जानु, बाचाहरू पुरा नगरी गर्नु, यो विसङ्गति त देखिया छ र जनताले बुझ्ने छ, नेपालको जनता को के हो, कसले कति चाहिँ नि देशको लागि काम गर्छ, कसले गर्दैन भन्ने कुरा मूल्याङ्कन गरिकन यसरी जनतालाई न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जनतासँग गरेका बाचाहरू पुरा नगरिकन क्षेत्र परिवर्तन गरेर हो। हजुर,
अहिले यस्तो मिडियामा पनि छरपष्ट आइरहेको छ, पक्ष विपक्षको पिपुलले पनि यो सानो देश हो बुझ्छन्। पहिलो बधाई आएको पनि यो सरकारलाई चाहिँ
दलाई लामाले
दलाई लामाले र चाहिँ यहाँ आफूलाई उमेरले त जेन्जी होइन, तैपनि जेन्जीका नेता भनेर आउने पनि बारबारा फाउन्डेसनका सहयोग यहाँ मन्त्रीहरू पनि कतिपय बारबारा फाउन्डेसन र चाहिँ नि यो एउटा जस्तै अब इन्टरनेसनल अवार्डहरू पनि निष्पक्ष छैन।
देखियो। हो
यो जहिले पनि चाहिँ नि के छ भन्दाखेरि चिन विरोधी भएकोले दलाई लामालाई नोबेल पिस प्राइज दिन्छ, बारबारा फाउन्डेसनले फाइनान्स गर्छ चिन विरोधीहरूलाई, र चाहिँ नि अनि यो फिलिपिन्सको माला एउटा अवार्ड छ लगासी, यो पनि चाहिँ नि रकफेलर मेगासेसे अवार्ड, त्यो पनि रकफेलर अमेरिकाको पैसावालले पैसा दिएर स्थापना गराएको प्रो
हो, मेगा सेसी हो गरेको मान्छे अहिले आफै चुनाव लड्न पुगेका छन्।
भन्दाखेरि यसैले अब मुख्य कुरो के छ भन्दाखेरि यो सबैले बुझ्ने गरिकन बाहिरी चलखेल छ। म नाउँ चाहिँ कुनैलाई नभनौँ। यसैले बाहिरी चलखेल बढाउने पात्रहरूलाई चाहिँ हराऊ, देशभक्तहरूलाई जिताऊ। चुनाव समयभित्रै हुनुपर्ने। असामान्य स्थिति सर्वोच्चले आप बेग्लै निर्णय गर्यो भने त्यो यसै भन्न सकिँदैन, किनकि सर्वोच्चदेखि लिएर सबै संवैधानिक निकायहरूमा पार्टीले मान्छे राखेको छ। किन भन्दाखेरि संसदबाट अनुमोदन भनेको पार्टीको सहमतिबाट बनाउन दिने भने हो।
हो
यो व्यवस्थाले गर्दाखेरि चाहिँ यसै भन्न सकिँदैन। फेरि प्रधान न्यायाधीश पनि इन्डिया गएर आएछ, अरू पार्टीका नेताहरू पनि, प्रचण्ड पनि इन्डिया गएर आयो, बाबुराम इन्डिया गएर आयो, कोही जानेवाला छ।
हो, कोही जानेवाला छन्।
यसैले अब हिसाब किताब छ कि चाहिँ नि आफू जित्ने हो भने चुनाव गराउने, आफू नजित्ने हो भने संसद बिउटाउने पनि हुनसक्छ, अथवा पुरा स्वतन्त्रता हुनुपर्छ नयाँ पार्टीहरूलाई, पुराना पार्टीहरूलाई। एक त्यो। दोस्रो चाहिँ नागरिक समाजले भ्रष्टहरूलाई हराऊ भन्ने अभियान चलाउनुपर्छ
हजुर,
र चाहिँ देशद्रोहीहरूलाई, त्यो सिंहदरबार जलाउने अपराधीहरूलाई जलाऊ चाहिँ हराऊ भन्नुपर्छ। यसैले हरेक पार्टीभित्र राम्रा पनि छन्, नराम्रा पनि छन्। यसैले सबै पार्टीका इमान्दार, घुस नखाने, अपराधी नभएका, करण नभएकाहरूलाई जिताऊ। सबै पार्टीका शीर्ष नेता भए पनि अपराधी छ भने, घुसिया छ भने
त्यसलाई भोट नदियो।
त्यसलाई चाहिँ हराऊ। त्यो यो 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 त्यो सबै गराउने कसले त, कहाँ त भन्दाखेरि निर्वाचनले।
जनताले मत परिवर्तन गर्न सक्नु पर्यो, हैन?
यसैले अन्त हुनुपर्ने त के छ भन्दाखेरि एक त चाहिँ नि क्यान्डिडेटहरूलाई पनि एउटा राइट टु रिकल, फिर्ता बोलाउने, दोस्रो राइट टु रिजेक्ट, भोटमा यो गलत छ भने गर्नुपर्ने।
हो
यसरी जनताको हातमा पजनी गर्ने हुनुपर्छ, विदेशको मुख ताकेर विदेशीले पजनी गरिदिने होइन।
हजुर,
अब त्यो आवश्यक छ। मान्छेले हेर्छ को जेलिन्स्की बन्ने खालको छ विदेशी दलाल भएर, को हर्क साम्पाङ त फेरि विदेशको चाकरीमा गएको छैन नि।
हो।
यसैले जेनजी समर्थक भन्नेहरूको पनि विविधता छ, किनकि त्यो एक वर्गको पनि होइन, हरेक पार्टीमा युवकहरू छ। त्यसैले उनीहरू चाहिँ पुस्तान्तरण पनि चाहन्छ, रूपान्तरण पनि चाहन्छ नेपालको। यसैले अहिलेको मुख्य एजेन्डा भनेको पुस्तान्तरण गर्ने र रूपान्तरण गर्ने मुलुकको राजनीतिलाई, अवस्थालाई र भ्रष्टाचार मुक्त समाजतर्फ अग्रसर हुने।
देशमा घटेका घटना तथा परिघटनाको बारे विशेष छलफल तथा विश्लेषणको लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद तथा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
यो फागुन 21 को मिति नजिकिँदै गर्दा अब राज्यले 21 गते चुनावको मिति तोकेको छ। अब यो नजिकिँदै गर्दाखेरि चुनाव हुने नहुने बारे अझै पनि शङ्का उपशङ्काहरू गरिने गरेको छ। यो चुनाव हुन्छ हुँदैन अथवा सर्छ अथवा दुई चरणमा हुन्छ, के हुन्छ होला?
चुनाव भनेको जनअदालतमा जाने हो,
हजुर,
नयाँ पुराना सबै।
हो,
र नेपालको संविधान अनुसार 6 महिनाभन्दा बढी लम्बिनु हुँदैन, त्यसो हो भने फेरि संसद बिउटिन्छ।
हजुर
यसैले त्यो दिन चुनाव गराउनै पर्ने बाध्यता सरकारमाथि छ र आर्मीले नै चाहिँ चाहेको हुनाले र खट्याएको हुनाले चाहिँ चुनाव हुन्छ भन्ने लाग्छ मलाई।
हजुर। अब संसद पुनर्स्थापनाको कुराहरू पनि यताकता उठिरहेको छन्। अब राजनीतिक दलका चाहिँ नेताहरूले यो चाहिँ मुद्दा सर्वोच्चमा हालेका छन्। अब यसको चाहिँ लगातार सुनाइहरू बहसहरू भइरहेको कुराहरू छन्। अब यो संसद पुनर्स्थापनाको कुरा पनि छ नि, के हुन्छ त्यो सम्भावना कस्तो देख्नु भएको छ?
अब त्यो मलाई लाग्छ अब सामान्य रूपले त नहुनुपर्ने पुनर्स्थापना, चुनाव समयभित्रै हुनुपर्ने।
हजुर,
असामान्य स्थिति सर्वोच्चले बेग्लै निर्णय गर्यो भने त्यो यसै भन्न सकिँदैन, किनकि सर्वोच्चदेखि लिएर सबै संवैधानिक निकायहरूमा पार्टीले मान्छे राखेको छ। किन भन्दाखेरि संसदबाट अनुमोदन भनेको पार्टीको सहमतिबाट बनाउन दिने भने हो।
हो
यो व्यवस्थाले गर्दाखेरि चाहिँ यसै भन्न सकिँदैन। फेरि प्रधान न्यायाधीश पनि इन्डिया गएर आएछ, अरू पार्टीका नेताहरू पनि, प्रचण्ड पनि इन्डिया गएर आयो, बाबुराम इन्डिया गएर आयो, कोही जानेवाला छ।
हो, कोही जानेवाला छन्।
यसैले अब हिसाब किताब छ कि चाहिँ नि आफू जित्ने हो भने चुनाव गराउने, आफू जित्ने हो भने संसद बिउटाउने पनि हुनसक्छ। अथवा अहिलेका चाहिँ सरकारले जसरी जेनजी मुभमेन्टका नेताहरूसँग सहमति गरे, त्यसले गर्दाखेरि यो न्युट्रल होइन। चार चारजना मन्त्री चाहिँ नि चुनाव लड्न गएको छ त्यो आफ्नो अनुकूल बनाएर। यसैले चाहिँ अब आफूले चाहेको बाहिरी शक्तिहरूले चाहिँ जित्ने भएन भने चुनाव सार्ने षड्यन्त्र पनि हुनसक्छ, अस्थिरता नेपाललाई क्रिएट गराउन पनि सक्छ। यसैले हुनुपर्ने कुरा के हो भन्दाखेरि निश्चित समयमा चुनाव गराएर जनताको अदालतले जसलाई दिन्छ बहुमत त्यसको सरकार भएन भने सहमतिको सरकार बनाउनु पर्यो। र अनि वास्तवमा भन्ने हो भने यो संविधान संशोधन गर्ने एजेन्डालाई कार्यान्वयन नगरेकोले पनि उब्जिया हो भन्दाखेरि यो आउने संसद चुनावबाट आउनेले त संविधानमा हेरफेर गर्नुपर्ने, जेनजीको एजेन्डाहरूलाई कार्यान्वयन गर्नलाई पनि चाहियो, परिवर्तित स्थितिमा कसरी जाने भन्ने कुराको लागि पनि आवश्यक हुन्छ। भएन भने चाहिँ त्यहाँ चाहिँ विभिन्न पार्टीहरूको बिचमा अन्तर्क्रिया गरेर कसैको बहुमत आएन भने त्यहाँ एक किसिमले विचारको मन्थन गरिकन उपायहरू निकाल्नुपर्ने अवस्था आउँछ र त्यसमा मुलुकको हितलाई सर्वोपरि राखेर जानुपर्ने देखिन्छ। विदेशी चलखेल अहिले जसरी बढाएको छ त्यसलाई कसरी रोक्ने, विदेशी चलखेल नेपाललाई फुटबल ग्राउन्ड अर्काको शक्तिहरूको कसरी बनाउन नदिने, त्यो चुनौती अहिलेको सबभन्दा मुख्य चुनौती हो।
अब तपाईँले त पहिला पनि भन्ने गर्नुहुन्थ्यो, यो जुन यो गठबन्धन, यो दुईटा पार्टीहरूको गठबन्धन, दुईटा पार्टीहरूको ले चाहिँ मिलेर सरकार बनाउनुपर्छ अथवा पहिलो र दोस्रो पार्टी नै मिल्नुपर्छ। ठुला ठुला दुईटा पार्टी मिलेपछि अनि सरकार स्मुथली अगाडि बढ्छ, अगाडि जान्छ भन्नुभएको थियो। तर त्यसो त भएन नि, होइन? अथवा यिनीहरूले गलत प्रयोग गरे।
अब सामान्य रूपले संसदीय प्रजातन्त्रमा चाहिँ ठुलो एक नम्बर र दुई नम्बर पार्टी मिल्दैन, एउटा अपोजिसनमा बस्नुपर्ने।
हो
अब त्यो भएन। अब भयो त राष्ट्रिय चाहिँ कुनै इमर्जेन्सी सिचुएसन भयो भने मिल्न पनि सक्छ सबै पार्टीहरू, हो, राष्ट्रिय सरकार बनाउन सकिन्छ। तर त्यो बेलाको उनीहरूले प्रमिस गरेको हामी संविधानको संशोधन गर्छौँ भनेर वर्षौँ गएर पनि संविधानको संशोधनको कुरै मात्र गरे। अब यसैले र अर्को करप्सन चाहिँ चर्को भयो। कसरी चाहिँ नि यो नयाँ त्यो बेलाको सरकार जो विघटन भयो अहिले, अब त्यसको मुख्य कुरो नै के छ भन्दाखेरि ठुल्ठुलो अभियोग लागेकाहरूलाई जोगाउने, भुटानी शरणार्थी काण्डबाट लाभ लिएकाहरू, गिरिबन्धु टी स्टेटबाट लाभ लिएकाहरू र चाहिँ नि यो उसमा यो घर जग्गा लिएकाहरू,
हो हो,
हरूको केसहरूलाई लाई कारवाही नहोस् भनेर नै उनीहरूले हेऱ्यो। र वास्तवमा अहिले जेनजी, त्यसैले जेनजी विद्रोह चाहिँ के हो भन्दाखेरि 23 जेनजी विद्रोह, जेनजी विद्रोह चाहिँ एकदमै चाहिँ नि जायज कुरा उठाएको थियो उनीहरूले।
हो, भदौ 23, भदौ 23 हो,
भनौँ 23को किन तिनवटा कुरा उनीहरूको मुख्य कुरा, एउटा चाहिँ नि यो जेनजीहरूलाई सोसियल मिडिया बन्द गरेपछि त सास फेर्नै रोकिदिया जस्तो हुने भयो।
हो,
र उनीहरू त्यसैमा हुर्केको, तिनीहरू यसैमा बढेको, एकले अर्कोलाई कम्युनिकेट गर्ने, त्यसैले इमिडिएट कारण एउटा चाहिँ नि सोसियल मिडियालाई चाहिँ रेजिस्टर गर्नुपर्छ भनेर बन्द गराउनु खोज्यो, त्यसको रियाक्सन। दोस्रो कुरा के छ, उनीहरूले के भन्छ भन्दाखेरि करप्सन चाहिँ अति भयो भन्ने भयो।
भ्रष्टाचार
तेस्रो कुरा के भयो, निपो किड्स, त्यो भनेको के हो भन्दाखेरि पहिलेका राजाका पारस जस्ता चाहिँ यो सबै नेताका छोराहरू त्यस्ता हुन थाले, नेपो किड्सहरू।
हो, हो, हो,
सुन स्मगलिङ पनि गर्ने, ऐस आराममा बस्ने, अरू चाहिँ नि एक छाक खाना खाएर जाँचमा जानुपर्ने, विदेशमा काम गर्न जानुपर्ने भन्दाखेरि यो ग्याप छ नि, नेपो किड्स, नेताका छोराहरूको ऐस आराम र साधारण जनताका छोराहरूको दुःखको लाई चाहिँ उनीहरूले कम्पेयर गरिकन यो जेनजी आन्दोलन नेपो किड्सहरूको विरुद्ध भयो।
हो,
र यसैले त्यो जायज छ। तर दोस्रो दिन घुसपेटियाहरूले सिंहदरबार पनि जलाए, यो सर्वोच्च अदालत पनि जलाएर त्यो जेलबाट छुटेर आएकाहरू पनि, जेल फोलेर आएकाहरू निस्केकाहरूले पनि गएर फाइल हेर्न थाल्यो, मेरो फाइल चाहिँ कहाँ छ भनेर।
हो, कहाँ छ भनेर
र यस्तो कतिले सिंहदरबारको रेकर्डहरू नष्ट गर्नुपर्ने, पहिलेका सर्वोच्चको गर्नुपर्ने, अख्तियारको गर्नुपर्ने, अब यो र त्यो त कुन डिग्री नर्थ साउथ कुन डिग्रीमा कसको घर छ त्यो समेत चाहिँ नि त्यो चाहिँ नि उनीहरूलाई डाइरेक्सन दिँदै दिँदै जलाउन लगायो पछाडिमा।
मोबाइल एप्स बनिएको थियो भन्ने कुराहरू नै आयो।
भन्दाखेरि यसैले पहिलो दिनको जायज छ र त्यसमा चाहिँ नि मार्ने, लट्ठी पनि नबोकेका झोला बोकेकाहरूलाई मार्ने, त्यो पनि म त मेरो एकजना नाति पनि परेको थियो बागलुङको, मेरो ससुरालीतिरको भला।
हो,
मैले 3 घन्टा वा आर्यघाटमा बसेँ, टाउकोमा र छातीमा गोली छ, खुट्टा मुनि पो हाल्न पाउनु पर्छ यदि त्यस्तै पऱ्यो भने।
हो,
त्यो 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 जान तानी ताकेरै हानेको छ भन्दाखेरि यसैले पहिलो दिनको चाहिँ जायज माग, नाजायज गोली हान्ने काम। त्यसैले जसले मार्ने अर्डर दियो त्यो जिम्मेवारहरूलाई चाहिँ कारवाही गर्नुपर्ने। दोस्रो दिन चाहिँ घुसपैठियाहरूले सिंहदरबार र चाहिँ ऊ जलाएपछि, सर्वोच्च अदालत र अख्तियार फाइलहरू जलाएपछि त्यो दिन देशको धरोहरहरूलाई नै भ्रष्ट गर्ने काम गरे हुनाले त्यसमा चाहिँ घुसपैठियाहरूको काम भएको हुनाले त्यसको पनि छानबिन हुनुपर्ने। तर अहिलेको सरकारको गृहमन्त्रीले त्यो कारवाही नगर्ने, त्यसमा नबढाऊ भने यसैले दोस्रो दिन पनि जघन्य अपराध हो, घुसपैठियाहरूको हो। कतिसँग चाहिँ टेप खिचिरहेछ को वास्तवमा त्यो सबै सङ्ग्रह गऱ्यो भने विभिन्न चाहिँ नि फोटोहरू, इन्टरनेटका रेकर्ड्सहरू हेऱ्यो भने को अपराधी हो पत्ता लाग्छ। त्यो चाहिँ को कसरी जलाएको हो भन्ने कुरा अपराधीकरण भयो। त्यो यिनीहरूको अनुहार चाहिँ नि उलाङ्गो बनाउनु पर्ने, त्यसलाई पनि कारवाही गर्नुपर्ने। यसैले यो दुईवटा कारवाही अगाडि बढाउनु पर्नेमा अहिलेसम्म जाँच आयोग बनाएको छ, म्याद थप्दै थप्दै गएको छ र चाहिँ नि त्यो न जेनजीको भावनाको कार्यान्वयन हुन सक्यो, न चाहिँ नि यो अदालत र सिंहदरबार जलाउने अपराधीहरूमाथि चाहिँ घुसपेटियामाथि कारबाही हुन सक्यो। यो दुवैतिर कारबाही नहुँदाखेरिको अन्यलको स्थिति छ। तरै पनि अब चाहिँ के छ भन्दाखेरि यो आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टर चढेर चाहिँ भाग्ने त्यो बेलाका प्रधानमन्त्री मन्त्री यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि त्यो बेला त राजीनामै चाहिँ दिएपछि आर्मीले उडाएको हो उनीहरूलाई भने अब आफू उडेर भाग्न पर्नेहरूलाई सत्तामै चाहिँ राख्नुपर्छ भन्ने कुरा त भएन नि।
प्रधानमन्त्री हो।
यसैले आर्मी, राष्ट्रपति र चाहिँ यो सुशीला कार्कीहरू मिलेर यो चाहिँ अलि जुन सरकार बन्यो उसको मुख्य ड्युटी नै चाहिँ के छ भन्दाखेरि चुनाव गराउने भएको हुनाले र जन अदालत हो चुनाव भनेको, यसैले जनताको अदालतमा जानुपर्छ, आफ्नो आफ्नो कुरा राख्न दिनुपर्छ, त्यसमा चाहिँ पुरा स्वतन्त्रता हुनुपर्छ नयाँ पार्टीहरूलाई, पुराना पार्टीहरूलाई। एक त्यो। दोस्रो चाहिँ नागरिक समाजले भ्रष्टहरूलाई हराऊ भन्ने अभियान चलाउनुपर्छ
हजुर,
र चाहिँ देशद्रोहीहरूलाई, त्यो सिंहदरबार जलाउने अपराधीहरूलाई जलाऊ चाहिँ हराऊ भन्नुपर्छ। यसैले हरेक पार्टीभित्र राम्रा पनि छन्, नराम्रा पनि छन्। यसैले सबै पार्टीका इमान्दार, घुस नखाने, अपराधी नभएका, करण नभएकाहरूलाई जिताऊ। सबै पार्टीका शीर्ष नेता भए पनि अपराधी छ भने, घुसिया छ भने
त्यसलाई भोट नदियो,
चाहिँ त्यसलाई चाहिँ हराऊ। त्यो यो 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 त्यो सबै गराउने कसले त, कहाँ त भन्दाखेरि निर्वाचनले।
जनताले मत परिवर्तन गर्न सक्नु पर्यो हैन?
यसैले अन्त हुनुपर्ने त के छ भन्दाखेरि एक त चाहिँ नि क्यान्डिडेटहरूलाई पनि एउटा राइट टु रिकल, फिर्ता बोलाउने, दोस्रो राइट टु रिजेक्ट, भोटमा यो गलत छ भने गर्नुपर्ने।
हो
यसरी जनताको हातमा पजनी गर्ने हुनुपर्छ, विदेशको मुख ताकेर विदेशीले पजनी गरिदिने होइन।
हजुर।
अब त्यो आवश्यक छ। यसैले मलाई लाग्छ चाहिँ नि यो चुनावमा जाने बाहेक अर्को अहिले चाहिँ विकल्प उपयुक्त हुँदैन।
अब अहिले यति धेरै पार्टीहरू दर्ता भएका छन् र चुनावमा पनि गएका छन् हैन? अब आउने पार्लियामेन्टले चाहिँ यो समाधान, जनताको जुन समस्याको समाधान, देशले निकास विकास पाउने कुराहरू गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
समयले जन्माउँछ, समयको आवश्यकताले यो चाहिँ निर्णयकर्ताहरूलाई पनि जमाउँछ। जनतामा विश्वास गर्नु पनि जनताले कसरी छानेर पठाउँछ? मान्छेले हेर्छ को जेलिन्स्की बन्ने खालको छ विदेशी दलाल भएर, को हर्क साम्पाङ त फेरि विदेशको चाकरीमा गएको छैन नि।
हो।
यसैले जेनजी समर्थक भन्नेहरूको पनि विविधता छ, किनकि त्यो एक वर्गको पनि होइन, हरेक पार्टीमा युवकहरू छ। त्यसैले उनीहरू चाहिँ पुस्तान्तरण पनि चाहन्छ, रूपान्तरण पनि चाहन्छ नेपालको। यसैले अहिलेको मुख्य एजेन्डा भनेको पुस्तान्तरण गर्ने र रूपान्तरण गर्ने मुलुकको राजनीतिलाई, अवस्थालाई र भ्रष्टाचार मुक्त समाजतर्फ अग्रसर हुने।
चुनाव गर्न बनेको सरकार, सुशीला कार्कीको सरकार लाई पनि चाहिँ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहेछ, पहिला बारबारा फाउन्डेसनको सरकार रहेछ भन्ने आरोप लागेको छ। जस्तो सरस्वती हेर्दाखेरि जगदीश खरेल होइन, अनि बब्लु गुप्ता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लडेका छन्। अर्को एउटा कुलमानले पार्टी नै खोलेका छन् होइन। अब वैज्ञानिक भनेर चिनिएका व्यक्ति चाहिँ महावीर पुन, उहाँ शुद्ध पनि चुनाव लड्न पुगेका छन्। मलाई अघि 1 घन्टा अगाडिसम्म चाहिँ चुनाव लड्नुपर्छ भन्ने कुरो थाहा नै थिएन मलाई पनि भन्छन्। अब कसले निर्देशन दियो त्यो कुरो थाहा भएन होइन। यो आरोपमा कतिको सत्यता देख्नुहुन्छ?
प्रश्न चिन्ह त जनताकोले उठाइरहेछन् र उठ्नु अस्वाभाविक होइन।
अब सरकारमा जाने मान्छेले त चुनाव गराउन जाने हो नि, चुनाव आफै लड्न जाने, आफै लड्नलाई तयारी गरेको त्यहाँ चाहिँ हो भने त्यो त्यसले निष्पक्षताको चुनावको चाहिँ आभासै दिन सक्दैन, विश्वासै दिन सकिँदैन।
हो
यसैले यो चार चारजनाले लड्नु अनि स्थानीय निकायको प्रमुख भइराखेकाहरूले
हो,
चाहिँ आफ्नो अवधि पुरा नगरिकन चाहिँ जानु, बाचाहरू पुरा नगरी गर्नु, यो विसङ्गति त देखिया छ र जनताले बुझ्ने छ, नेपालको जनता को के हो, कसले कति चाहिँ नि देशको लागि काम गर्छ, कसले गर्दैन भन्ने कुरा मूल्याङ्कन गरिकन यसरी जनतालाई न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जनतासँग गरेका बाचाहरू पुरा नगरिकन क्षेत्र परिवर्तन गरेर। हो हजुर,
अहिले यस्तो मिडियामा पनि छरपष्ट आइरहेको छ, पक्ष विपक्षको पिपुलले पनि यो सानो देश हो बुझ्छन्, अकुट सम्पत्ति चाहिँ कसरी चाहिँ कसले जम्मा गरेको छ। अहिले चुनावमा पनि एकदम हुनुपर्ने के हो भन्दाखेरि म सधैँ भन्ने गर्छु, व्यक्तिको उम्मेदवारको खर्च नहुने चुनाव पद्धति चाहिने। त्यो भनेको के हो भन्दाखेरि रेडियो नेपालले, नेपाल टिभीले, गोर्खापत्रले, अरू मिडियाहरूमा चाहिँ घोषणापत्र छापिदिने, वडा समितिहरूले उम्मेदवारलाई बोलाएर भाषण गराउने
आफ्नो एजेन्डा राख्न दिने,
दिने, चाहिँ एक पैसा खर्च नहुने गर्नुपर्ने। नभए खर्चिलो चुनाव भनेकै चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको स्रोत हो। किनकि
करोडमा खर्च गर्ने अनि अरबमा असुल्ने,
यसैले अब यो कुरा अहिले पनि चाहिँ बन्द भएन। अहिले अझ प्रधानमन्त्रीको उम्मेदवार भनेर पुरा हेलिकप्टर त उड्याएको छ, सबैतिर लागेको छ र चाहिँ नि अरबौँ खर्च गर्दैछ भन्दाखेरि यो कसरी हुन्छ?
चार्टर गरेर
फेरि पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टमा कसको बहुमत आउँछ त्यो पो हुन्छ। अहिले नै चाहिँ उ गर्ने इलेक्टेड
प्रधानमन्त्री घोषणा गरेर।
भन्दाखेरि यो विसङ्गतिहरू भएको हुनाले यसैले जेसुकै यी सबै देखिएको छ, सबैले यो विसङ्गतिहरूलाई चाहिँ बुझ्दै गएको छ र अहिले यसैले जनताले चाहिँ यो जनअदालतको रूपमा निर्वाचनमा कसलाई हराउने कसलाई जिताउने के का आधारमा भन्ने कुरा चाहिँ लागू गरिकन एउटा नयाँ अध्याय सुरु गर्छ भन्ने मलाई लाग्छ।
अब काङ्ग्रेसको विशेष महाधिवेशन अनि त्यस पछाडि यो जुन नेपाली काङ्ग्रेसका अब सभापति, अहिलेका सभापति गगन थापाले चाहिँ क्षेत्र परिवर्तन, बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकालाई छोडेर एकैचोटि झापा, उहाँको जन्म पनि होइन, उहाँको कर्मथलो पनि होइन, एकैचोटि ओलीसँग बदलाको भाव लिएर चाहिँ चुनाव लड्न पुग्नुको कारणहरू चाहिँ अहिले यताकता चाहिँ यिनीहरू आफै यत्तिकै सिर्जिएका होइन, यसमा पनि विदेशी शक्तिको खेल छ भनेर कुराहरू उठ्ने गरेका छन्। यो कुरालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
एक त यहाँको मिडियाहरूमा यो छपचप्टी आइरहेछ, यो प्रश्नहरू तपाईँले गरेका प्रश्नहरू कमन पिपुलकोबाट पनि आइरहेछ।
हो,
अर्कोतर्फ यो 3 दिन अगाडि आएको चाहिँ चाइनिजहरूले या पहिलो बनाए आएको पनि यो सरकारलाई चाहिँ
दलाई लामाले
दलाई लामाले र चाहिँ यहाँ आफूलाई उमेरले त जेन्जी होइन तैपनि जेन्जीका नेता भनेर आउने पनि बारबारा फाउन्डेसनका सहयोग यहाँ मन्त्रीहरू पनि कतिपय बारबारा फाउन्डेसन र चाहिँ नि यो एउटा जस्तै अब इन्टरनेसनल अवार्डहरू पनि निष्पक्ष छैन।
देखियो। हो
यो जहिले पनि चाहिँ नि के छ भन्दाखेरि चिन विरोधी भएकोले दलाई लामालाई नोबेल पिस प्राइज दिन्छ, बारबारा फाउन्डेसनले फाइनान्स गर्छ चिन विरोधीहरूलाई, र चाहिँ नि अनि यो फिलिपिन्सको माला एउटा अवार्ड छ लगासी
हो,
यो पनि चाहिँ नि रकफेलर मेगासेसे अवार्ड, त्यो पनि रकफेलर अमेरिकाको पैसावालले पैसा दिएर स्थापना गराएको, प्रो अमेरिकन बुद्धिजीवीहरूलाई दिने भन्दाखेरि यो अवार्ड पाएकाहरू, बारबारा फाउन्डेसनबाट फाइनान्स भएकाहरू, अब यो त्यो सञ्चार मन्त्री भएर अहिले चुनाव लड्न गयो छोडेर ऊ बारबारा फाउन्डेसनको बारबाराको पहिलो अन्तर्वार्ता लिने नै उही थियो, यहाँ प्रोजेक्ट गर्ने
मेगा सेसी हो, जगदीश खरेल। अब सुदन गुरुङको कुरा गर्नुहुन्छ भनेदेखि केही समय अगाडि उसले चुनाव हुनै दिँदैन, हामी त चुनाव हुनै दिँदैनौँ भन्ने गरेको मान्छे अहिले आफै चुनाव लड्न पुगेका छन्।
भने ऊ त पुगे। भन्दाखेरि यसैले अब मुख्य कुरो के छ भन्दाखेरि यो सबैले बुझ्ने गरिकन बाहिरी चलखेल छ। म नाउँ चाहिँ कुनैलाई नभनौँ। यसैले बाहिरी चलखेल बढाउने पात्रहरूलाई चाहिँ हराऊ, देशभक्तहरूलाई जिताऊ, त्यो चाहिँ अभियान। यसैले अब तिनवटा कुरा मैले जहिले पनि भन्ने गर्छु, पहिले पनि तपाईँहरूलाई भने, देशभक्ति राष्ट्रियता सबभन्दा पहिलो शर्त हो भने दोस्रो शर्त लोकतान्त्रिकै हुनुपर्छ। फेरि अधिनायकवादतर्फ जानु हुँदैन, व्यक्तिवादतर्फ जानु भएन। नेता मै हुँ, सबै कुरा मै हुँ भनेर पार्टीभित्र पनि डेमोक्रेसी छैन, देशमा पनि डेमोक्रेसीको लागि मुखले भन्ने व्यवहारमा नगर्ने, त्यस्तो पनि हुनु भएन। यसैले रियल लोकतन्त्र, पार्टी क्राइसिस होइन, डेमोक्रेसी चाहियो, होइन पिपुल क्राइसिस चाहियो, पिपुलको कुरा।
हो।
र यसैले त्यो हुनु पर्यो। तेस्रो चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना दुवैले विकास गर्ने, नेपाल ब्याकवर्ड भएर बस्ने, जहाँ चन्दाल त्यहाँ कङ्गाल हुन्छ, जहाँ त्यहाँ चन्दाल निस्कन्छ। यसैले समृद्धि, यसैले यो तिनटै कुरालाई साथ लगाउन सक्नेहरूलाई जिताऊ, यो तिनवटा कुरालाई साथ लिन नसक्नेहरूलाई हराऊ। अब त्यसरी जानुपर्ने हो। र चुनावको बेला विदेश धाउने हो र इन्डिया एकपछि अर्को नेता गइरहेको छ, मतदातामा जानुपर्ने, जनतामा जानुपर्ने। यसैले बाहिरी आशीर्वाद खोज्न जाने ताबेदारवादी दृष्टिकोणको विरुद्ध पनि उठ्नुपर्छ। यसैले यसपालिको चुनावलाई देशभक्तिका लागि सङ्घर्ष, यसपालिको चुनावलाई लोकतान्त्रिकरणको लागि चाहिँ नि मतदान गर्ने र चाहिँ समृद्धिको पक्षमा जो लाग्छ, किन समृद्धिको लागि भ्रष्टाचार खत्तम नगरिकन समृद्धि हुँदैन नि। मुलुकको ठुलो अंश भ्रष्टाचारीले खाइदिया हुन्छ, समृद्धि त्यसबाट चाहिँ नि खत्तम हुन्छ। यो बिचौलियाहरूको हातमा छ, 50-55 जनाहरूको हातमा नेपालको अर्थतन्त्र। त्यो बिचौलियाहरूलाई प्रहार नगरिकन, निस्तेज नगरिकन चाहिँ कहिले पनि समाजवाद उन्मुख हुँदै सक्दैन। यसैले राष्ट्रिय यो शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने चाहियो। डाक्टर उभियो, उपचार गर्ने मान्छे हो कि व्यापारी? मास्टर उभियो, यो व्यापारी हो कि चाहिँ पढाउने हो? र अझ विद्यार्थीलाई बिडा दिएर बन्द गरिकन पठाउने, यो यहाँबाट अङ्ग्रेजी भाषा सिकाएर बाहिर पठाउने एजेन्सीको काम गर्ने स्कुलहरू पनि छन्। तिनीहरूले पनि यसपालि रोल खेलाएको छ बोर्डिङ स्कुलहरूले। भन्दाखेरि यो सबैलाई केलाएर चाहिँ नि नेपाल यो आम चुनाव भनेको यो को देशभक्त छ, को देशद्रोही छ, आम चुनाव भनेको को लोकतान्त्रिक छ, को चाहिँ नि गैर लोकतान्त्रिक छ, को समृद्धिको पक्षमा छ, को नेपाललाई कङ्गाल बनाएर नेपाललाई चाहिँ बाहिरी चलखेलको अखडा बनाउन चाहन्छ, फुटबल ग्राउन्ड बनाउन चाहन्छ, तिनीहरूका विरुद्ध उभिनुपर्छ। यसैले राष्ट्रिय लोकतान्त्रिक समृद्धिका अभियानको रूपमा चाहिँ यो आउँदो चुनावलाई जन अदालतमा यो मुद्दालाई लगेरै जानुपर्छ।
अब केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा वक्तव्य जारी गरेका थिए। अब उहाँले चाहिँ के भन्नुभएको थियो भनेदेखि पहिले त्यही देश विकास भएन भनेर चिन्ता थियो, अब त देशै नरहने चिन्ता भयो भन्नुहुन्थ्यो। के अवस्था त्यस्तै हो त अब?
अब चिन्ता त लिनुपर्ने अवस्था छ। र अब यसपालि राम्रो काम के गर्यो भन्दाखेरि सबैको सहमति भए मात्र म हुन्छु भन्यो, नत्र के छ भन्दाखेरि राष्ट्रपतिको भवन जल्ने, शीतल निर्मल निवास नबल्ने, त्यो अझ त्यो ट्याङ्कहरू आउँदाखेरि राजालाई फेरि बिउटाउने हो कि
हो। शीतल निवास बल्ने, निर्मल निवास नबल्ने हो भन्ने जस्तो लागेको थियो।
47 सालको मान्छेले आएको थियो। तर यो जनसेनाबाट गएकाहरू आर्मीमा जो समाहित भए तिनीहरूले विद्रोह गर्ने जस्तो देखियो राजा ल्याउँदाखेरि, त्यसैले त्यो स्थगित भयो भन्छ। नभए त्यही बेला चाहिँ ल्याउनु अहिले पनि कोसिसहरू जारी छ। तर म के भन्छु भन्दाखेरि मेरो विचार गणतन्त्र होला, म पुष्पलालको समर्थक कम्युनिस्ट भएको हुनाले, तर राजा चाहिन्छ भन्नेहरूलाई पनि स्वतन्त्रता हुनुपर्छ, राजा चाहिँदैन भन्नेलाई पनि स्वतन्त्रता हुन्छ, जनतालाई डिसाइड गर्नु दिनुपर्छ। इन्डियालाई रिस उठ्यो भने राजा हटाउने, इन्डियालाई खुसी भयो भने यहाँको नेताहरूसँग बेखुसी भयो भने फेरि राजा ल्याउने, बेउटाएर उसलाई यो युपीको मुख्यमन्त्रीको आशीर्वादबाट आउन खोज्यो भने त्यो पनि भएन नि। यसरी यो कुरा चाहिँ नि राजाका कुरा, धर्मका कुरा यो जनमत सङ्ग्रहबाट निर्णय गर्नुपर्छ, जनतालाई फैसला गर्नु दिनुपर्छ। नेपालको सार्वभौमिकता जनतामा हुनुपर्छ, जनताले नै निर्णय गर्ने अवसर भएको हुनाले कुनै पनि लोकतान्त्रिक शक्ति, कुनै पनि देशभक्ति शक्ति, कुनै पनि चाहिँ नि यो परिवर्तनकारी शक्तिले चुनावमा भाग लिन्न भन्न मिल्दैन, चुनाव नहोस् भन्नु पनि मिल्दैन।
अब अहिले यो काठमाडौँका चाहिँ पूर्व मेयर बालेन शाह चाहिँ आउँदो भावी प्रधानमन्त्री भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि राखेको छ। तर उसको विधानमा चाहिँ पार्टीको सभापति प्रधानमन्त्री भनेको कुराहरू छ र बालेन शाह पनि अहिले पूर्वमा चुनाव प्रचार प्रसारको लागि एकदम लागि परेका छन् र कहिले पूर्व जान्छन् कहिले पश्चिम जान्छन् हैन, आफ्नो अभियान चाहिँ जारी गरेका छन्। अब के नेपालको भावी प्रधानमन्त्री काठमाडौँ उपत्यकाको पूर्व मेयर बालेन शाह हो त? के देख्नुहुन्छ यहाँले? अन्तिम प्रश्न।
अब मलाई के लाग्छ भन्दाखेरि यो तराईबाट सुरु गर्यो। यसपालि तराईमा जनसङ्ख्या पनि बढी बढी सिट पनि लोक पार्लियामेन्टको भएको हुनाले त्यो महत्त्वपूर्ण भयो। अर्को कुरो के छ भन्दाखेरि नेपालीहरू खाडीमा गएको छ, मलेसिया गएको छ, यहाँ भोट दिने त इन्डिया र चाहिँ डबल नागरिकता भएकाहरू पनि छन्, ओपन बोर्डर पनि छ, र चाहिँ बाउ नदेखाइकन आमाको यहाँ आएर नानी पाएपछि नागरिक हुन पाउने, त्यसले गर्दाखेरि जनसङ्ख्या अतिक्रमण पनि छ नेपालमा। यसले गर्दाखेरि चाहिँ नि त्यो नेताहरू एकपछि अर्को चाहिँ नि इन्डियामा आशीर्वाद दिन गएको कारण चाहिँ किनकि दोहोरो नागरिकता भएकाहरूको भोट आफूतिर आओस् भनेर पनि छ र जनसङ्ख्यामा उनीहरूको यहाँ चाहिँ नेपालीहरू नभएको ठाउँमा यहाँ प्रक्सी भोट पनि दिन लाउन सक्छ। अझ दलाई लामा समर्थकहरूलाई पनि केहीलाई भोट दिलाउन सक्छ यहाँ चाहिँ रिफ्युजीहरूलाई। भन्दाखेरि नेपालको भन्दा बाहिरको प्रभाव भित्र्याउने माध्यमहरू भइरहेछ। यसबाट पनि सतर्क हुनुपर्छ। एकजना पनि मधेसको त्यो जग्गा नभए पनि डोम चमार के यस्ता चाहिँ छन्, यो छुट्नु हुँदैन मतदातामा, नागरिकतामा। एकजना पनि विदेशीलाई घुसार्न दिनुहुन्न सीमा पारिकालाई। त्यस्तो स्ट्रिक्ट हुन आवश्यक छ। यसैले नेपाली जनताले नै नेपालको भाग्यको फैसला गर्नुतर्फ लाग्नुपर्छ। त्यसो भन्दाखेरि नेपाली जनता यस्तो सानो देशमा बुझ्ने भइसकेका छन्। गाउँ गाउँमा चाहिँ मिडिया पुगेको छ, एफएमहरू पुगेको छ, अनलाइनहरू छरिएको छ। यसरी नेपाली जनतालाई अब झुक्क्याउन सक्दैन र चाहिँ बाहिरी चलखेललाई चिर्न सक्ने क्षमता नेपाली जनतामा छ भन्ने लाग्छ। यसैले आगामी चुनावमा यो राष्ट्रियता, लोकतन्त्र र समृद्धिको मुद्दालाई अगाडि बढाओस्।
अब जनताले त घन्टी यता हेऱ्यो भने नयाँ घन्टीमा भोट हालौँ भन्छन्, के भन्छन्, सबैले घन्टी घन्टी भन्छन्। अबको विकल्प घन्टी नै हो त?
अमेरिकामा फ्रिडम पार्टी भन्ने छ, त्यसको पनि घन्टी बजाउने तरिका पनि त्यस्तै हो।
उल्टो।
भन्दाखेरि यसैले अब कुरा के हो भन्दाखेरि इन्डिया समर्थकहरूको पनि केही सङ्ख्या छ पार्लियामेन्टमा, पहिले पनि अहिले पनि होला। चाइना समर्थकहरूको पनि केही सङ्ख्या छ। अब अमेरिका समर्थकहरूको पनि सङ्ख्या पार्लियामेन्टमा बढ्ला जस्तो छ, तर कसैको मेजोरिटी आउनेवाला छैन। त्यसैले चाहिँ अर्काले चाहँदैमा कोही चाहिँ नि प्रधानमन्त्री होला भन्ने कुरा होइन। नेपाली जनताले पार्लियामेन्टमा जसको बहुमत आउँछ, जसले बहुमत आएन भने मिलेर एउटा चाहिँ साझा न्यूनतम साझा कार्यक्रममा सहमति गरेर मोर्चा बनाउँछ, त्यसको सरकार आउँछ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको मिडियालाई पनि धन्यवाद।